सहकारी ठगी प्रकरण राईको इजलासमा रवि लामिछानेको बयान जारी। जीबी राईलाई सोध्नुपर्ने प्रश्नको जवाब म कसरी दिउँ श्रीमान भन्दै इजलासमा रविको बयान। रविलाई 26वटा प्रश्न सोधिने। रवि लामिछानेले खोजे बालेनको साथ रासोपाका नेताहरू परिचालन। रासोपाकै विधानले रविलाई अप्ठ्यारो पर्न सक्ने। रासोपाको विधानमा के छ त यसबारे जानकारी। रविलाई निलम्बन गर्न सभामुख देवराज घिमिरेले हतार गरेको पूर्व महान्यायाधिवक्ता सङ्ग्रौलाको टिप्पणी। भीम रावललाई हामीले हटाएका हैनौ, आफै निस्किएका हुन्। रावललाई सुध्रने मौका दिँदा पनि उनी कहिल्यै नसुध्रिएको महासचिव पोखरेलको तर्क। 32 सिटले चमत्कार गर्छ भनेर भरम छर्न खोजियो भन्दै प्रचण्डको गृह जिल्ला पुगेका शङ्कर पोखरेलको आरोप। प्रचण्डले अस्थिरताको बिउ रोपेको तर्क। नेपाली वाइट बडी प्रकरणमा घुस खुवाएको भन्दै अमेरिकी कम्पनीलाई 5.5 करोड डलर जरिमाना। विवादित मेडिकल व्यवसायी दुर्गा परसाईलाई रिहा गर्ने आदेश विरुद्ध पुनरावलोकन गर्दै सरकार। कृषि विकास बैंकको चरम लापरवाही, ब्याज बुझाउँदै आएका रामचन्द्रको घर जग्गा नै लिलाम गरियो। शिक्षक सरुवाको विषयमा गरुडा नगरपालिकामा तोडफोड, दर्जन भन्दा गाडीमा नोक्सान पुर्याइयो। विदेश जानेलाई नक्कली मेडिकल रिपोर्ट बनाउने संस्थालाई कारबाही गर्न माग गरियो। पश्चिम नवलपरासीको रामग्राममा बुद्धकालीन सहरको संरचना भेटिएको दावी। कोशीमा सवारी दुर्घटना बढ्यो, 5 महिनामा 191 जनाको ज्यान गयो, 327 जना गम्भीर घाइते। एसई को लागि परीक्षा आवेदन फारम खुल्ला गरियो। पोखरामा खोजमा खसेका व्यक्तिको जीवितै उद्धार गरियो। रोल्पामा 13 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परे। नेपाल प्रिमियर लिग एनपिएल विजेता जनकपुरका खेलाडीलाई नगर परिक्रमा गराइयो। मनमोहन सिंहको भोलि राजकीय सम्मानसहित अन्त्येष्टि गरिने। भारतमा 7 दिन राष्ट्रिय शोकको घोषणा। प्रचण्ड, ओली, देउवा, बाबुराम लगायतका नेताको शोक व्यक्त। भारतमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 26 जना घाइते। जहाजलाई कसैले गोली हानेर खसालेको चर्चा चलेपछि अजरबैजानबारे रुसले दियो चेतावनी। र आजबाट चिसो र शीतलहर बढ्ने, सतर्क रहन प्राधिकरणको सुझाव। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 12 गते शुक्रबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेपछि प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको बयान जारी रहेको प्रसङ्गबाट। सूर्यदर्शन सहकारी ठगी लगायतका अभियोगमा बयान दिन अदालतमा उपस्थित गराइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इजलासमा उभिएर जीबी राईलाई सोध्नुपर्ने प्रश्नको जवाफ मलाई किन श्रीमान भन्दै प्रश्न गरेका छन्। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप लागेपछि अभियोगमा बयानको लागि लामिछानेलाई कास्की जिल्ला अदालतको इजलासमा उपस्थित गराइएको थियो। अदालतका अनुसार रविलाई सोध्नको लागि 26वटा प्रश्न तयार गरिएका थिए। बिहिबार 11वटा प्रश्न सोधिएको हो। स्रोतका अनुसार स्वास्थ्य अवस्था बारेको चासोबाट प्रश्नको क्रम सुरु भएको थियो। त्यसपछि सूर्यदर्शन सहकारीमा शेयर सदस्य हो कि होइन, ऋण लिएर मिलान गरेको हो कि होइन, सहकारीको पैसा समूह मिलेर गोर्खा मिडिया मार्फत अपचलन गरेको हो कि होइन, सङ्गठित रूपमा जीबी राईसँग संलग्नता हो कि होइन जस्ता प्रश्न उनलाई सोधिएको हो। सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ ऋण लिएको र काटिएको चेकबारे पनि उनलाई प्रश्न सोधिएको अधिवक्ताले जानकारी दिएका छन्। सूर्यदर्शन सहकारी आफूले देख्दा पनि नदेखेको, पाइला पनि नटेकेको, कुनै खाता र सेयर पनि नभएको इन्कारी बयान रविले दिएका छन्। सूर्यदर्शनबाट 5 करोड रुपियाँ गोर्खा मिडियामा गएको विषयमा पनि उनले इन्कारी बयान नै दिएको इजलासमा उपस्थित एक अधिवक्ताले जानकारी दिएका छन्। सहकारी ठगीको आरोप लागेपछि विगत 2 महिना भन्दा लामो समयबाट प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेको प्रकरणले अदालतमा प्रवेश पाएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको बुझिएको छ। उनी विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दर्ता गरिएको छ। उनीमाथि करोडौं बिगो दाबी र जेल सजायको माग रहेको छ। यदि यो माग अनुसार अदालतले फैसला गरे लामिछानेको राजनीतिक यात्रा धरापमा पर्ने त छँदैछ, आफैले जन्माएको रासोपामा समेत स्थान पाउने छैनन्। किनभने रासोपाको विधानमै लेखिएको छ कि भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति आजीवन रासोपा सदस्य हुन अयोग्य ठहरिनेछ। यस्तो धरापमा परेपछि उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र विवेकशील साझा पार्टीका नेताहरूको साथ खोजेको भन्दै सामाजिक सञ्जालमा चर्चा हुन थालेको छ, जो स्वतन्त्र रूपमा उदाएर जनताको बीचमा परिचित रहेका छन्। रासोपाका नेताहरूले विभिन्न स्रोत मार्फत सम्पर्क गरेर रविको पक्षमा टिप्पणी गरिदिन भन्दै आग्रह गरेको पनि बताइएको छ। उनीहरूले बालेनलाई स्थानीय तह निर्वाचनको बेला पनि सभापति लामिछानेले सहयोग गरेको भन्दै उनको पक्षमा उभिन आग्रह गर्दै आएका छन्, तर बालेन मौन छन्, पर्खर हेरकै स्थितिमा रहेका छन्। नेपाल सरकारका पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक डाक्टर युवराज सङ्ग्रौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा अत्याधिक मिडिया ट्रायल भएको बताएका छन्। उनले प्रमाणबाट न्याय सम्पादन हुनुपर्नेमा अत्याधिक रूपमा मिडिया ट्रायल भएको बताएका हुन्। उनले न्यायालयमा मुद्दा परेको व्यक्ति सधैँ हुसेन वा चाणक्य जोसुकै भए पनि प्रमाणबाट निर्णय गरिनुपर्ने बताए। मिडिया ट्रायल अत्यन्तै धेरै भयो। मिडिया ट्रायल पनि कस्तो भन्दाखेरि व्यावसायिक मिडियाको ट्रायल भएन, युट्युबको ट्रायल गरिएको छ। न्यायाधीशले युट्युबबाट पनि प्रभावित हुनु हुँदैन। रवि लामिछाने कुनै एउटा पार्टीको सभापति हो भनेर पनि प्रभावित हुन हुँदैन। फाइल कागजात त छन् नि, ती सबै कुरा हेरेर निर्णय गर्नुपर्छ। प्रमाण बुझिसकेपछि ठहर हुने हो। अहिले मेरो चाहिँ भनाइ के हो भने म न्यायाधीश भए के गर्छु भने जोसुकै व्यक्ति होस्, यदि सरकारले प्रमाण प्राप्त लिएर आउँछ भने थुनाको लागि राख्ने हो। सरकारले प्रमाण प्राप्त ल्याउन सक्दैन भने मैले थुनामा राख्न हुँदैन। साथै राज्यले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराधमा सरकारले लामिछानेलाई मुद्दा चलाएको प्रसङ्ग उल्लेख गर्दै उनले यी विषयको अन्तर सम्बन्धमा सरकार जलिकल्ली प्रष्ट हुन नसकेको बताए। उनले सहकारी ठगी, सङ्गठित अपराध र मनी लाउन्ड्रिङ बीचको सरकारले रिलेसन पुष्टि गर्न सक्ने गरी अध्ययन नगरेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीले ननिकालेको दावी गरेका छन्। शुक्रबार प्रेस चौतारी नेपाल चितवनले आयोजना गरेको पत्रकार भेटघाटमा बोलेका पोखरेलले रावललाई एमाले निकालेको भन्दा पनि आफै निक्लेको रूपमा बुझ्नुपर्ने बताए। पार्टीका निर्णय र नीतिको विपक्षीमा अभियान चलाएर हिँडेपछि पार्टी सदस्य हो भनिरहन मिल्छ र उनले प्रश्न गरेका छन्। त्यस अर्थमा रावलजीलाई हामीले निकालेको होइन, रावलजी आफै निक्लिएको हो भन्ने बुझ्नुपर्छ। बुधबार बसेको एमालेको सचिवालय बैठकले रावलको संगठित सदस्यता खोस्ने निर्णय गरेको थियो। पार्टीको अनुशासन नियम विपरीत गरेको भन्दै रावलको सदस्यता खोसेको एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हालाई 6 महिना निलम्बन गर्ने निर्णय गरिएको छ। साथै पोखरेलले पार्टी अनुशासन विपरीतका कार्यहरू गर्दा पूर्व उपाध्यक्ष भीम रावललाई सुध्रने मौका पनि दिएको, तर रावल नसुध्रिएको जिकिर गरेका छन्। सँगसँगै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अस्थिरताको बिउ रोपेको आरोप लगाएका छन्। अस्थिरतालाई प्रचण्डले विशेषता बनाउन थालेकाले ठूला दलबीच गठबन्धन गर्नु परेको बताए। 32 सिटले चमत्कार गर्छ भन्दै जनतामा भरम छर्न खोजेपछि जनताले अस्वीकार गरेका दलले शासन गर्ने प्रवृत्तिलाई अन्त्य गरिएको उनको भनाइ रहेको छ। अहिले ठूला दल मिलेर सरकार बनाए पनि आगामी निर्वाचनमा एक्ला एक्लै प्रतिस्पर्धा गर्ने उनको भनाइरहेको छ। पोखरेलले पार्टीको मूल्य मान्यता र अनुशासनमा बस्न नसकेकै कारण भीम रावललाई सदस्यबाट निष्कासित गरेको बताए। पार्टीले स्पष्टीकरण मागे पनि त्यसलाई रावलले व्यवस्था गरेको जिकिर गरेका छन्। अन्य दुई नेताहरूलाई गरिएको निलम्बन भने सचेत हुनको लागि मात्र गरिएको हो। निलम्बन पार्टीबाट बाहिर पठाउने काम नभएको बताउँदै उनले पार्टीभित्रै प्रभावकारी भूमिका खेल्न भविष्यको लागि अनुकूल वातावरण बनाउन उक्त कार्य गरिएको पोखरेलको जिकिर रहेको छ। अमेरिकाको कानुनी प्रावधान विपरीत जहाज खरिद बिक्रीमा विदेशीलाई घुस खुवाउने प्रतिवादीमाथि 5.5 करोड डलर जरिमाना हुने भएको छ। अमेरिकाको न्याय विभागले जारी गरेको सूचना अनुसार एआर कप नामक कम्पनीले जरिमाना तिर्नु पर्ने भएको हो। नेपाल र दक्षिण अफ्रिकाका जहाज खरिदकर्तालाई घुस खुवाएको भन्दै पब्लिक ट्रेनिङमा जोडिएको यो कम्पनीले जरिमाना तिर्नु पर्ने भएको छ। सन् 2015बाट सन् 2020सम्म नेपाल र दक्षिण अफ्रिकाका हवाई सेवा प्रदायकलाई घुससहित बिक्री गरेको आरोप लागेको कम्पनीले त्यो दुई देशको प्याकेजबाट 2 करोड 40 लाख अमेरिकी डलर नाफा कमाएको देखिएको छ। नेपालको नेपाल वायु सेवा निगमको लागि खरिद गरिएको A333 र 200 मोडलका दुई जहाज र अफ्रिकामा बिक्री गरिएका जहाजमा घुस खुवाइएको बताइएको छ। नेपाली सरकारी वायु सेवा प्रदायकको खरिदमा नेपाली अधिकारीलाई विभिन्न माध्यमबाट घुस खुवाइएको बताइएको छ, तर कुन कुन अधिकारीले कति कति घुस लिए भन्ने खुलाइएको छैन। आपराधिक लाभ सम्बन्धी मुद्दामा अनुसन्धानमा रहेका व्यवसायी दुर्गा परसाईलाई रिहा गर्ने सर्वोच्चको आदेश विरुद्ध सरकार पुनरावलोकनमा जाने भएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा पुष 5 मा सर्वोच्च अदालतका न्यायाधीश द्वय नहकुल सुवेदी र सारङ्गा सुवेदीले परसाईलाई थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश गरेका थिए। सो आदेश विरुद्ध पुनरावलोकनको निवेदन दर्ता गर्न लागि महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सहन्यायाधिवक्ता सूर्यराज दाहालले जानकारी दिएका छन्। साइबर सम्बन्धी कसुरमा 40,000 धरौटीमा छुटेपछि प्रहरीले मेडिकल व्यवसायी परसाईलाई फेरि म्याद थप गर्न अदालतमा उपस्थित गराएको थियो। उनी विरुद्ध आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी होविन्द्र बोगटीले जानकारी दिए। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपालमा व्यवसायीलाई धम्काएको आरोपमा पक्राउ परेका हरिश्चन्द्र फुयालसँग परसाईको कनेक्सन देखिएको छ। फुयालले दुर्गा परसाई नेतृत्वकै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्धाउँछु भनेर धम्की दिने गरेका थिए। सिराहाको लाहान स्थित कृषि विकास ब्याङ्कको चरम लापरवाही बाहिरिएको छ। ऋणको ब्याज मासिक रूपमा बुझाउँदै आएका एक सेवाग्राहीको घर जग्गा ब्याङ्कले लिलाम गरेको रहस्य खुलेको हो। ब्याङ्कबाट लाहान नगरपालिका 22 सिसवनी घर भई सोही पालिकाको वडा नम्बर 2 मा बस्दै आएका रामचन्द्र यादवले 2077 फागुन 15 मा 30 लाख रुपियाँ ऋण लिएका थिए। ऋण लिए बापत धरौटीको रूपमा ब्याङ्कले उनको नाममा रहेको लाहानकै कित्ता नम्बर 469 को 7.25 धुर जग्गा र उक्त जग्गामा बनेको 12 कोठे 2 तले घर मालपोत कार्यालयबाट रोक्का गराएको थियो। ऋणको ब्याज उनले ब्याङ्कमा मासिक रूपमा बुझाउँदै आएका छन्। हालसम्म उनले 19,92,773 रुपियाँ पैसा ब्याज ब्याङ्कलाई बुझाएका छन्, तर उनलाई जानकारी नै नगराई ब्याङ्कले उनको घर जग्गा गुपचुप रूपमा लिलाम गरेको पाइएको छ। शिक्षक सरुवाको विषयलाई लिएर विद्यार्थीहरूले रौतहटको गरुडा नगरपालिका कार्यालयमा तोडफोड गरेका छन्। नमुना माध्यमिक विद्यालय गरुडाका विद्यार्थीहरूले नगरपालिकाको भवनमा तोडफोड गरेका हुन्। विद्यार्थीहरूले नगरपालिका अगाडि राखिएको मेयर चढ्ने गाडीसँगै एक दर्जन बढी गाडीमा क्षति पुर्याएका छन्। नमुना माध्यमिक विद्यालयका नेपाली शिक्षक शिवशङ्कर झालाई मावि झाँचपुलमा सरुवा गरेको भन्दै आक्रोशित विद्यार्थीहरूले शिक्षक झाको सरुवा रोक्नुपर्ने माग गर्दै नगरपालिका अगाडि विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा नगर प्रहरीले दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू उग्र भएर ढुङ्गामुढा प्रहार गरेका थिए। ढुङ्गामुढाबाट नगरपालिका भवनको अधिकांश झ्यालका सिसा फुटेका छन् भने दुईवटा गाडी र दर्जनौं मोटरसाइकलमा नोक्सान पुगेको छ। वैदेशिक रोजगारमा जाने श्रमिकको नक्कली मेडिकल रिपोर्ट तयार गर्ने स्वास्थ्य संस्थालाई कारबाही गर्न सरोकारवालाहरूले माग गरेका छन्। सचिव डाक्टर दिपेन्द्र रमण सिंहको नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदनले स्वास्थ्य संस्थाहरूले श्रमिकको उपस्थिति बिना नक्कली मेडिकल रिपोर्ट बनाइदिने गरेको र त्यसैले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको स्वास्थ्य जोखिम रहेको तथ्य उजागर गरेको छ। कार्यदलले उक्त प्रतिवेदन गत बुधबार सार्वजनिक गरेको थियो। नक्कली मेडिकल रिपोर्टको कारण गन्तव्य मुलुकहरूले नेपालमा स्वास्थ्य संस्थाबाट जारी हुने मेडिकल रिपोर्टमाथि अविश्वास गर्ने परिस्थिति बनेको भन्दै सरोकारवालाहरूले चिन्ता समेत प्रकट गरेका छन्। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 18 मा रहेको बुद्धकालीन ऐतिहासिक तथा पुरातात्विक स्थल पण्डितपुरमा गरिएको उत्खननको क्रममा बुद्धकालीन सहरको संरचना भेटिएको दावी गरिएको छ। पुरातत्व विभाग र त्रिभुवन विश्वविद्यालयको अध्ययन टोलीले 4 स्थानमा गरेको उत्खननको क्रममा पर्खालको संरचना सहित विभिन्न प्रकारका प्राचीन भाँडाकुँडा, जनावरका मूर्ति, गरगहना लगायत पुरातात्विक सामग्री फेला परेको पुरातत्वविद भास्कर ग्यावालीले जानकारी दिएका छन्। यसअघि गरिएका अध्ययनलाई पुष्टि गर्ने गरी बुद्धकालीन सहरको संरचना सहित विभिन्न सामग्री पनि भेटिएका छन्। कोलीय गणराज्यको महत्त्वपूर्ण सहर मानिएको पण्डितपुरमा पुरातत्व विभागले गरेको उत्खननले महत्त्वपूर्ण प्रमाण सहितका संरचना भेटिएका छन्। यसअघि भएको सर्वे भूभौतिक अध्ययनको क्रममा देखिएको बुद्धकालीन सहरको संरचना उत्खननको क्रममा फेला परेको छ। ती सामग्रीको थप अध्ययन गरेर धेरै कुरा थाहा हुने उनले जानकारी दिएका छन्। पण्डितपुरमा उत्खनन टोलीले एक ठाउँमा 3 मिटर गहिरो खाडल खनेर सो क्षेत्रको प्राचीन सांस्कृतिक अवस्थाको विषयमा पनि अध्ययन गरेको छ। बौद्धकालदेखि मुस्लिम बसोबास अवधिसम्मको विविधता पण्डितपुरमा भेटिएको बताइएको छ। कोशी प्रदेशमा 5 महिनामा 2092 मोटरसाइकल दुर्घटनाका घटना भएका छन्। चालु आर्थिक वर्ष साउनदेखि मक्सिर मसान्तसम्ममा प्रदेशभरि 3498 वटा सवारी दुर्घटना भएको इटहरी स्थित नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले जनाएको छ। उक्त अवधिमा सबैभन्दा बढी मोटरसाइकल दुर्घटना भएको र त्यसपछि क्रमशः टेम्पो, जीप र कार दुर्घटना भएका छन्। पूर्व पश्चिम राजमार्ग एसियन हाइवेको स्तर उन्नति कार्य भइरहेको अवस्थामा जेब्रा क्रसिङ र सवारी संकेतको अभावमा पनि बढी मोटरसाइकल दुर्घटना भएको देखिन्छ। दुर्घटनाको कारण देखाउँदै कार्यालयले तीव्र गतिमा लापरवाहीपूर्वक मोटरसाइकल चलाउँदा धेरै मानव क्षति भएको तथ्याङ्क रहेको छ। सवारी दुर्घटनामा परी सो अवधिमा 191 जनाको मृत्यु भएको छ भने 327 जना गम्भीर घाइते भएका छन्। परीक्षा नियन्त्रण कार्यालयले 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईईमा समावेश हुनको लागि परीक्षा आवेदन फारम खुल्ला गरेको छ। आज एक सूचना जारी गर्दै कार्यालयले शैक्षिक सत्र 2081मा कक्षा 10मा नियमित रूपमा अध्ययनरत विद्यार्थीहरूले माध्यमिक तहको खुल्ला तथा वैकल्पिक विद्यालय, अनौपचारिक प्रौढ विद्यालय र प्राविधिक धारतर्फका विद्यालयमा अध्ययनरत विद्यार्थीहरू समेत 2081 पौष 12 देखि 2081 माघ 12 गते भित्र प्रति परीक्षार्थी परीक्षा दस्तुर रु 500 सहित आवेदन भराउन आग्रह गरिएको छ। सम्बन्धित शिक्षा विकास निर्देशनालयहरूले उल्लेखित सूचना बमोजिम विद्यार्थीहरूको परीक्षा आवेदन फारम भराउने तथा परीक्षा केन्द्र कायम गर्ने लगायतका कार्यहरूमा सम्बन्धित प्रदेश अन्तर्गतका शिक्षा विकास तथा समन्वय इकाइहरूमा सहजीकरण गर्ने व्यवस्था मिलाउन पनि आग्रह गरिएको छ। कास्कीको पोखरा महानगरपालिका 9 स्थित पार्वती टोल नजिकै खोचमा खसेका एक व्यक्तिको जीवितै उद्धार गरिएको छ। हिँड्ने क्रममा अचानक खसेका उनको सशस्त्र प्रहरी बलको टोलीले उद्धार गरेको हो। घटनास्थल नजिकैको पार्वती टोल बस्ने 61 वर्षीय उजिर बहादुर पुनको उद्धार गरिएको हो। उनी घरदेखि नजिकै हिँड्ने क्रममा अचानक धाँजा फाटेको ठाउँमा करिब 15 मिटर तल खोचमा खसेका थिए। उद्धार टोलीले टाउकोमा सामान्य चोट लागेको अवस्थामा उद्धार गरी उपचारको लागि गण्डकी मेडिकल कलेज नयाँ बजार पठाइएको समेत गणपति एसपी शर्माले जानकारी दिएका छन्। रोल्पामा 13 वर्षीय बालिकामाथि बलात्कार भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पाकै सुनछहरी गाउँपालिका 4 सिउरी बस्ने 22 वर्षीय हर्कबहादुर पुन मगर रहेका छन्। हर्कबहादुरले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी कुलेलीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरिएको हो। पक्राउ परेका हर्कमाथि बालिका बलात्कारको कसुरमा अनुसन्धान अघि बढाइएको बताइएको छ। हिजो बिहिबार राति निधन भएका भारत सरकारका पूर्व नेतृत्व सम्हालेका मनमोहन सिंहको निधनमा भारतले 7 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। 92 वर्षीय सिंहको उपचारको क्रममा दिल्ली स्थित एम अस्पतालमा हिजो बिहिबार राति निधन भएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार उनको निधनमा आज सबै सरकारी कार्यक्रम रद्द गरिएका छन्। उनको अन्तिम संस्कार भने भोलि शनिबार राजकीय सम्मानको साथ अन्तिम संस्कार गरिनेछ। अन्त्येष्टिको दिन भोलि शनिबार विदेश स्थित भारतीय दूतावास लगायतमा राष्ट्रिय झण्डा झुकाइनेछ। केरला सरकारले पनि डिसेम्बर 26 देखि जनवरी 1 सम्म राज्यमा 7 दिने राजकीय शोकको घोषणा गरेको छ। प्रदेश सरकारले सबै जिल्ला अधिकारीलाई राष्ट्रिय झण्डा झुकाउन निर्देशन दिएको छ। कर्नाटक सरकारले पनि डिसेम्बर 27 आजदेखि 7 दिने राजकीय शोक र सार्वजनिक बिदाको घोषणा गरेको छ। उनलाई देश तथा विदेशका उच्च पदस्थ नेताहरूले शोक व्यक्त गरेका छन्। यता प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउवा, केपी शर्मा ओली लगायतले पनि सिंहको शोक व्यक्त गरेका छन्। सन् 2004मा नेतृत्वमा पुगेका सिंह दुई कार्यकाल सो पदमा रहेका थिए, तर पछिल्लो पटक उनको सरकार भ्रष्टाचार काण्ड, महँगी र भयानक आतंकवादी हमलाको चपेटमा परेको थियो।
भारतको उत्तरी पहाडी राज्य उत्तराखण्डमा बस दुर्घटना हुँदा एक बालक सहित 4 जनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। राज्यको नैनीताल जिल्लाको भीमताल क्षेत्रमा बस दुर्घटना भएको हो। घाइतेहरूको केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने आशंका गरिएको छ। यद्यपि घाइतेहरूलाई स्थानीय अस्पतालमा पुर्याइएको। काजाकिस्तानमा 38 जनाको ज्यान जाने गरी भएको विमान घटनामा रुसले नचाहिँदा अफवाह नफैलाउन चेतावनी दिएको छ। केही उड्डयन विज्ञहरूले अजरबैजान एयरलाइन्सको उक्त विमानमाथि रुसको चेचन्या गणतन्त्रको आकाशमा हवाई रक्षा प्रणालीको आक्रमणमा परेको हुन सक्ने दावी गरेका थिए। अजरबैजानमा सरकार समर्थक सञ्चार माध्यमले पनि सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै विमान दुर्घटनामा रुसी मिसाइल जिम्मेवार हुन सक्ने बताएको थियो। विमान बाकुकोटबाट रुसको चेचन्याको लागि उडेको थियो। काजाकिस्तानको अक्ताउ सहर नजिक विमान दुर्घटनामा पर्नु अघि विमान गन्तव्य भड्किएर क्यास्पियन सागरतिर गएको बताइएको छ। 67 जना सवार उक्त विमानमा 29 जना बाँच्न सफल भएका थिए। अनुसन्धानको निष्कर्ष आउनु अघि नै अड्कलबाजी र अनुमान चलाउनु गलत भएको रुस सरकारको भनाइरहेको छ। आफूहरूले पनि यस्तो नगर्ने र अरूले पनि गर्न नहुने सरकारको भनाइरहेको छ। अनुसन्धान पुरा नहुँदासम्म कुर्नु पर्नेमा जोड दिएका छन्। काजाकिस्तानका प्रमुख अभियोजकले अनुसन्धानको कुनै निष्कर्ष नआएको बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अहिले अपराह्नदेखि देशको मौसममा बदली हुने जानकारी जल तथा मौसम विज्ञान विभागबाट प्राप्त भएको जनाउँदै सावधानी अपनाउन अनुरोध गरेको छ। प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले चिसो तथा शीतलहर बढ्ने र चिसोबाट स्वास्थ्य समस्या हुन सक्ने भएकाले सावधानी अपनाउन अनुरोध गरेका हुन्। उनले उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात, ठाउँ ठाउँमा वर्षा र तराईमा शीतलहर चल्न सक्ने बताइएको छ। मौसम पूर्वानुमान मौसम शाखाले मौसम बदली सम्बन्धी विशेष बुलेटिन जारी गरी पश्चिमी न्यूनचापीय प्रणालीको कारण अहिले अपराह्नदेखि देशका धेरै स्थानमा आंशिकदेखि साधारणतया बदली हुने जनाएको छ। भोलि शनिबार सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका अधिकांश स्थान तथा गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात हुने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।